सम्पूर्णमा नमस्कार। म पोखरा महानगरपालिका वडा नम्बर 32 स्थायी निवासी चन्द्रकान्त पण्डित। नेपालका राजनीतिक आन्दोलनमा आफूले जाने बुझे अनुसार प्रत्येक आन्दोलनमा एउटा आन्दोलित पात्रको रूपमा मैले आफूलाई उभ्याएको पनि थिएँ र आज पनि उभ्याइराखेको छु। तर म विशेषतः शिक्षक भएको नाताले राजनीतिको बारेमा कुरा गर्ने मात्रै हो, राजनीति गर्ने मेरो मनसाय हुँदै होइन। शिक्षकले राजनीतिको बारेमा कुरा नगरे कसले गर्छ? सबभन्दा अहम प्रश्न यही नै रहेको छ। र नेपालको संविधान 2072 गणतान्त्रिक छ, धर्मनिरपेक्षमा आधारित छ, लोकतन्त्रमा आधारित छ भनेर लेखिएको छ। तर यो संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यको बारेमा लेखिएको छ। मौलिक हक र कर्तव्यको बारेमा संविधानमा लेखिन्छन् भने त्यहाँ जसको लागि लेखिएको छ नि, त्यो सबै कुराहरू सबै नागरिकले प्राप्त गर्न सक्नुपर्छ। तर त्यो त प्राप्ति भएको छैन। जस्तै हेर्नुहोस् है त, नेपालको संविधानको भाग 3 को धारा 31 मा भनिएको छ, आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहको शिक्षा निःशुल्क। तर यस्तो किसिमको त हामीले कहीँ देख्न सकेका छैनौँ। र अनि नेपालको विधायिकाहरूले जुन बेलामा संविधान लेखियो त्यो बेलामा संविधान लेख्ने विधायकहरूले सामान्य नेपाली शब्दको अर्थ पनि प्रयोग गर्न सकेको जस्तो लाग्छ मलाई। किन त भन्दा माध्यमिक तहको शिक्षा निःशुल्क भनिसकेपछि शिक्षा लिने ठाउँ कहाँ हो? विद्यालय। विद्यालयमा कुन अवस्थामा बालबालिकाहरू विद्यालयसम्म पुग्न सक्छन्? सबभन्दा पहिलो उसको पेट भरिएको हुनुपर्छ, घाँसको व्यवस्था। दोस्रो, उसलाई थकाइ लागेको हुन्छ, आराम गर्ने ठाउँ हुन्छ, बासको व्यवस्था। तेस्रो, समाजले कपडा लगाइदिएको छ लाज बचाउनको लागि, वस्त्र। चौथो, यदि बालबालिकाहरू स्वच्छ छैनन्, विद्यालयसम्म हिँडेर पुग्न सक्ने मानसिक र शारीरिक रूपमा अर्थात् आध्यात्मिक र सामाजिक रूपमा स्वच्छ छैनन् भने ती विद्यालयसम्म पुग्न सक्दैनन्। त्यसैले घाँस, बाँस, कपास र स्वास्थ्यको ग्यारेन्टी गरिसकेपछि मात्र बालबालिकाहरू कहाँ त भन्दा विद्यालयसम्म पुग्न सक्छन्। विद्यालयमा पुग्नको लागि यी चारवटा आवश्यकता पूर्ति भइसकेपछि मात्र एउटा बालिका अर्थात् नेपाली नागरिक विद्यालयसम्म अध्ययनको लागि जान सक्छ। र नेपालको विधायकहरूले के बुझे त भन्दा विद्यालयमा लिने शुल्क मात्रै नलिदिएपछि शिक्षा निःशुल्क हुन्छ भन्ने एउटा अवधारणा राख्यो। त्यो चाहिँ नेपालको संविधान लेख्ने बेलाका विधायकहरूले अक्षरको मर्म बुझ्नु भएन, शब्दको मर्म बुझ्नु भएन। त्यसैले यदि जो जसले सक्नुहुन्छ, सक्ने परिवारका बालबालिकाहरूलाई ठिकै छ, विद्यालयमा लाग्ने शुल्क नतिर्दा हुन्छ। तर जो बालबालिकाले घाँस छैन, बाँस छैन, कपास छैन र स्वास्थ्यको अवस्था नाजुक छ भने त्यो विद्यार्थी, त्यो बालिका कसरी, बालबालिका कसरी विद्यालयसम्म पुग्छ त? हो, यो चुनाव छ, चुनावको माहौल आइराखेको छ, अगाडि बढिराखेको छ। यो चुनावको माहौलमा अब हामीले प्रत्येक मतदाताहरूले प्रत्येक दलका उम्मेदवारहरूलाई सोध्नुहोस्, प्रत्येक नागरिकले सोध्नुहोस्, संविधानमा लेखेका कुराहरू कहिले पुरा हुन्छन्? समानता भनेर फन्डामेन्टल राइट्सभित्रै राखिएको छ। जब समानतालाई फन्डामेन्टल राइट्सभित्र राखिसकेपछि देशको प्रधानमन्त्रीको हैसियत र एउटा नागरिकको हैसियत समान कहिले हुन्छ? र एउटा काम गर्ने एउटा मजदुरको ज्याला र एउटा अफिसमा बस्ने अफिसरको ज्यालामा समानता कहिले आउँछ? समानता भनेपछि त एउटा नागरिकले सबैले सबै तरिकाले पाउनुपर्छ नि त, आखिर यहाँ काम गरेको ज्यालाको लागि हो। र एक आपसमा महत्त्वपूर्ण कुरा भन्ने हो भने किसान, हेर्नुहोस् त, किसानले अन्न नउब्जाइदिने हो भने तपाईँ हाम्रा पैसा सुनका डल्लाले केही काम गर्छ? खान नपाएपछि सबैभन्दा बढी प्राथमिकता राख्नुपर्ने मान्छे त किसान होइन र। त्यस्तै गरी हस्पिटलमा गयो, डाक्टरहरूलाई धेरै ठुलो प्राथमिकतामा राखिएको हुन्छ, तर त्यहीँ काम गर्ने एउटा स्विपरलाई व्यवस्था गरिएको हुन्छ। डाक्टरले जतिसुकै उपचार गरोस्, जेसुकै गरोस्, तर टोयलेटहरू फोहोर छ भने त्यही फोहोरको माध्यमबाट इन्फेक्सन हुँदै जान्छ र प्रत्येक अवस्थामा हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, हस्पिटलको इन्फेक्सनले गर्दा बिरामीको मृत्यु भएको छ। त्यस्तै गरी एकजना बिरामी, मेरै परिवारभित्रको एकजना बिरामी पनि त्यसरी नै बित्नुभयो। त्यसैले हामीले अब डाक्टरको आम्दानी र डाक्टरलाई दिइने ज्याला र शौचालय सफा गर्ने व्यक्तिको लागि दिइने ज्यालाको बिचको भिन्नता हेरिदिनुहोस् त। अनि एउटा डाक्टर र त्यो स्विपरको लाई चाहिने आवश्यकताका कुराहरू गर्दै जाने भने समान होइन र? उसलाई पनि घाँस चाहिन्छ, जति चाहिन्छ हो, खानेकुराहरूको क्वालिटीमा फरक पर्ला। तर एउटा डाक्टरलाई जति कुराहरू चाहिन्छ र स्विपरलाई पनि अर्थात् क्लिनरलाई पनि त्यति नै चाहिन्छ र त्यो असमानता किन? त्यस्तै गरी विद्यालयमा हेऱ्यो, एउटा माविको एउटा शिक्षक र घन्टी बजाउने एउटा विद्यालय सहायक, तिनीहरूको ज्यालाको बिचमा पनि हेर्नुहोस् त कति ठुलो असमानता छ। असमानताको बिचमा पनि समानता भनेर संविधानमा लेखिएको छ। त्यसैले यस्ता कुराहरूमा हामीले बुझ्नुपर्छ। मान्छेको आफ्नो योग्यता र क्षमताको अनुसार जुन ठाउँमा ऊ फिट हुन्छ त्यो ठाउँमा जान्छ नै, तर ज्यालामा यति ठुलो असमानता त न्यायोचित भएन नि त। एउटा डाक्टरले गएर टोयलेट सफा गर्नको लागि त जाँदैन, एउटा हेडमास्टर भएर चाहिँ के त अन्त अन्य कामहरू विद्यालयका के सरसफाइमा चाहिँ झाडु लिएर त हिँड्दैन। झाडु लगाउने काम एउटाको हो भने विद्यालयको प्रशासन हेर्ने काम अर्काको हो। त्यसैले यो ज्यालामा असमानता हुँदाहुँदै पनि हामीले के देखिरहेका छौँ त समानता भनेर लेखिराखेका छौँ। हो, यस्ता कुराहरूमा अलिक गहिरिएर बुझ्नुपर्ने आवश्यकता मलाई लागेको छ। त्यसैले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो बेलामा प्रत्येक तपाईँको घर दैलोमा आएका जुनसुकै दल र जुनसुकै राजनीतिक दलका नेतृत्वहरू हुन्, उनीहरूलाई सोध्नुहोस्, नेपालको संविधान कहिले कार्यान्वयन हुन्छ? नेपालको बालबालिकाले 12सम्मको शिक्षा निःशुल्क कहिले पाउँछन्? होइन भने यो संविधानमा किन लेखेको, कसको लागि हो? के सरकार तीन तहको सरकार गठन गर्नको लागि मात्रै हो त? सोधिदिनु होला। र अनि अर्को मैले बुझ्नै नसकेको कुरा के हो भने विद्यालयहरू भनेका प्रत्येक मानवीय समाजका सर्वोत्कृष्ट धरोहरहरू हुन्। हेर्नुहोस् न, किन त भन्दा पशुपति त्यहाँ हिन्दू जान्छ, चर्चमा क्रिस्चियन जान्छ, मस्जिदमा मुसलमान पुग्छ, गुम्बामा बौद्धिस्ट पुग्छ, तर विद्यालयमा सबै जात धर्म लिङ्गका मानिसहरू त्यहाँ पुगेका हुन्छन्। तर तिनै ठाउँहरूलाई राजनीतिक दलका नेतृत्वले अन्याय गरिरहेको अवस्था छ। ती ठाउँलाई त सबैले माया गर्नुपर्ने ठाउँ होइनन् न, तर पनि विद्यालयहरूमा नेतृत्वमा गएका, राजनीतिक रूपबाट चुनिएर गएका व्यक्तित्वहरूले अनावश्यक रूपमा हस्तक्षेप गरी विद्यालयका आफ्नो एरियालाई, क्षेत्रलाई कमजोर बनाइराखेको मैले महसुस गरेको छु। त्यसैले सावधान, खबरदार राजनीतिक नेतृत्वहरू, यस्ता कुराहरूमा तपाईँहरू सचेत हुनुहोस्। किनकि जुन देशको शिक्षा बिग्रिएर जान्छ त्यो देश ध्वस्त हुन्छ। तपाईँको राजनीति गर्ने भनेको, राजनीतिको मुख्य उद्देश्य भनेको मैले बुझेअनुसार कुनै पनि राजनीतिज्ञले बुझ्नुपर्छ, त्यहाँ के हुनुपर्छ, टेरिटोरी, भूभाग। त्यो भूभागभित्र को हुन्छन्? इनहेबिटेन्ट्स भनेको बासिन्दाहरू, निवासीहरू हुन्छन्। अनि त्यहाँ के हुन्छ अर्को? सम्पदाहरू हुन्छन्। र राजनीति गर्ने मानिसले आफ्नो टेरिटोरी भनेको आफ्नो भूभाग, आफ्नो राष्ट्रलाई सबभन्दा माथिल्लो ठाउँमा राख्नुपर्छ। त्यसपछि त्यसमा भएका बासिन्दाहरूको न्यायोचित व्यवस्थापन गर्नुपर्छ। उनीहरूलाई उनीहरूको जीवन सहज बनाउनको लागि कहाँ के कसरी गर्न सकिन्छ त्यतातिरको योजना बनाउनुपर्छ। तर त्यो त भएको छैन, हामीले देखेका छैनौँ। र त्यसैले भन्न चाहन्छु म, नेपालमा हेर्नुहोस् है त, नेपाल गरिब छ भनेर भन्ने गर्छन्। यो गरिब छ भन्नेहरूको मानसिकता गरिब हो। नेपालमा के छैन? नेपालमा हेर्नुहोस् त, उत्तरमा हेऱ्यो टल्किने हिमाल छ, दक्षिणमा हेऱ्यो समतल भूभाग छ, बिचमा हेऱ्यो पहाडै पहाडले घेरिएका भ्यालीहरू छन्, उपत्यकाहरू छन् र 142 जातका त मानिसहरूको बसोबास छ भने 124वटा त भाषा बोलिन्छ नि यहाँ। अनि विभिन्न जात जातका मानिसहरू एकै रूपमा चाहिँ झगडा नगरिकन मिलेर बसेको समुदाय कुनै छ भने नेपाल हो।
नेपालमा सबै कुरा छ, तर नेपालमा नभएको भनेको असल सरकार मात्रै हो। सरकारमा जाने व्यक्तिहरूले आफूलाई मालिक ठाने। कुनै पनि राजनीतिज्ञ अर्थात् राजनीतिज्ञ, कर्मचारी वा शिक्षक राष्ट्रको मालिक हुँदै होइनन्। ती त ज्याला, ती त सेवक पो हुन् त। उनीहरूले ज्याला लिइराखेका छन्। ज्याला लिएर काम गर्ने व्यक्ति मालिक हुन सक्दैनन्। उनीहरू के हुन् त भन्दा सेवक हुन्। जब एउटा नागरिक, एउटा देशको प्रधानमन्त्रीले नागरिकमाथि व्यवस्था गर्छ भने त्यो कसरी सम्भव हुन्छ? अनि त्यस्तै गरी अहिले मलाई सबैभन्दा चित्त दुखेको नेपालका तीनवटा मेयरहरू, उहाँहरूको 5 वर्ष कार्यकाल हुँदा हुँदै पनि अहिले बिचमा पदबाट राजीनामा दिएर फेरि चुनावी प्रतिस्पर्धामा जानुभएको छ। यो सरासर गलत छ, किनकि उहाँहरूलाई 5 वर्ष काम गर्नको लागि नेपाली जनताले जो जो ठाउँका मतदाताहरू हुनुहुन्छ उहाँहरूले अधिकार दिएर पठाउनु भएको नि। उहाँहरूभित्र त के त भन्दा एउटा महत्त्वाकांक्षा बढेर आयो। त्यो महत्त्वाकांक्षाले गर्दा भोलि कतै देशै अस्तव्यस्त त पार्ने हो नि यदि कहीँ कतै चुनाव जितेर गएको अवस्थामा। यसमा पनि सबै नागरिकहरू सजग हुनुपर्ने मैले देखेको छु। मलाई व्यक्तिसँग कुनै पूर्वाग्रहिक रूपमा मलाई बोल्नु छैन, तर मैले यति मात्रै भन्न चाहेको छु कि जुन नेपालको संविधान नै त्रुटिपूर्ण यस अर्थमा भयो कि यदि संविधानले नै के त भन्दा एउटा कुनै पनि क्षेत्रमा लडी जनप्रतिनिधि भएर गएको व्यक्ति कार्यकाल न एउटा आफ्नो कार्यकाल पुरा नगरिकन अर्को राजीनामा दिएर चुनावमा लड्न पाइँदैन भनेर लेखिदिएको भए त यो अवस्था आउँदैन थियो। त्यसैले हाम्रो संविधान 2072 त्रुटिपूर्ण छ। अब संविधानभित्र भएका धेरै त्रुटिहरू त धेरै केलाउन फेरि अरू बेलामा पनि म आफ्नो विचारहरू राखौँला। अहिले चाहिँ मलाई यी कुराहरूले चाहिँ खोतलिराखेको छ। त्यसैले यस अवस्थामा आएर म समग्र रूपबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले तपाईँहरूको दैलोमा आउने उम्मेदवारलाई भन्नुहोस्, नेपालको संविधान कहिले लागू हुन्छ 2072। तपाईँका बाबु नानीले निःशुल्क 12सम्मको शिक्षा कहिले पाउँछन् र निःशुल्क शिक्षा भनेको के हो भनिदिनुहोस् भनेर पनि भन्नुहोला। यति भनिसकेपछि उहाँहरूले अब बाध्य भएर सोच्नुपर्ने हुन्छ र उहाँहरू तपाईँहरूको लागि मालिक होइन, तपाईँहरूको सेवकको रूपबाट आउँदै हुनुहुन्छ र उहाँ राजनीति गर्ने चाहे जुनसुकै दलको, चाहे त्यो सभापति होस् वा साधारण सदस्य होस् र अर्थात् एउटा भोटर मतदाता होस्, नागरिक सबै नागरिक समान हुन्छन् र सबै नागरिक समान हुन्छन् भने त्यही तरिकाले अगाडि बढ्न सक्ने अवस्था राख्नुपर्छ। र आउँदै अब फेरि हेर्नुहोस् है त, यहाँ बुझ्नै नसकिने कुरो, जेनजी विद्रोह भयो यही भदौ 23 र 24 गते होइन, 76 जनाको ज्यान गयो। ज्यान जानु पनि गलत थियो, सिंहदरबार जलाइनु पनि गलत थियो, सर्वोच्च अदालत जलाइनु पनि गलत थियो, प्रहरी कार्यालयहरू जलाइनु पनि गलत थियो र व्यक्तिलाई कुट्नु र मार्नु पनि गलत थियो। र ती यस्ता काम गर्ने व्यक्तिहरू को को हुन् त? ती व्यक्तिहरूलाई नेपाली जनतालाई थाहा दिनुपर्छ र वर्तमान सरकारले को हुन् त तिनीहरूलाई। अनि त्यस्तै गरी अनि जो चाहिँ फौजदारी केसमा अदालतमा केस चलिराखेको छ नि, त्यस्ता किसिमका व्यक्तिहरूलाई चुनावमा उठ्ने, भाग लिने अधिकार दिन हुँदैन कि त्यहाँ होइन चुनावमा भाग लिन होइन चुनावी प्रतिस्पर्धामा जान्छन् भने उनीहरूलाई अदालतले के गर्नु पर्यो त? सफाइ दिएको हुनु पर्यो। सफाइ दिइसकेपछि चाहे जोसुकै होस् उहाँहरू जान सक्नुहुन्छ। यदि सफाइ नभएको मान्छे आज अदालतले निर्णय गर्दैन र अनि भोलि त्यो व्यक्ति इलेक्टेड भएर आयो भने त के त अपराधी त को भयो त भन्दा उसका मतदाता पनि त भयो नि। कुनै एउटा व्यक्तिलाई, एउटा अपराधीलाई जनताले के गरेको हुन्छ त? मत दिएको हुन्छ। मत दिएर चाहिँ चुनाव जितेर ऊ आएको हुन्छ। अनि पछाडि गएर अदालतले उसलाई दोषी प्रमाणित गरिदियो भने, बुझ्नुहोस् है, दोषी प्रमाणित गरिदियो भने मतदाता पनि दोषी भएन र। त्यसैले कुनै पनि व्यक्तिहरूलाई चुनावमा लड्नु भन्नुभन्दा अगाडि उनीहरूको केस फाइनल गरिदिनुपर्छ कि सफाइ दिनु पर्यो कि अपराधी हुन् भनेर कारवाही गर्नु पर्यो। त्यति भएपछि अनि बल्ल नेपालमा न्याय छ भन्ने कुराहरू बुझ्न सकिन्छ।
यस्ता कुराहरूमा अलिकति गम्भीर भएर लाग्नको लागि म नेपालका सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण नागरिकहरू, बुद्धिजीवीहरू र मतदाताहरू, देश र विदेशमा रहनुभएका समग्र नेपाली जनहरूमा म विनम्र अपिल गर्दछु र आफ्नो मत सही व्यक्तिलाई दिनुहोस् र सही व्यक्तिले नै जसले काम, क्रोध, लोभ, मोह र अहङ्कारबाट टाढा भएको व्यक्तिलाई चुनेर पठाउनुहोस्। त्यति भएदेखि देशमा केही परिवर्तन हुन्छ कि है। अब हामीले निराशाका कुरा गरेर हुँदैन, आशाका कुराहरू गर्नुपर्छ। नेपालको संविधान 2072 अपूर्ण छ, यसलाई पूर्ण बनाउनुपर्छ र त्यहाँ लेखेका प्रत्येक अक्षरहरू नागरिकले उपभोग गर्न पाउने तरिकाले मात्र लेखिनुपर्छ। होइन भने यो कागजी खोस्टोको रूपमा मात्रै लागेर हुन्छ र यसलाई जलाउनु पर्ने दिन आउँछ, त्यो दिन नआओस्। र किनकि यो संविधान पनि जनताको, नेपाली नागरिकको आन्दोलनबाट लेखिएको, रगतबाट लेखिएको संविधान भनेर भनिन्छ र त्यसको अर्थ बुझिदिनको लागि म समग्र नेपाली जनहरूमा अनुरोध गर्दछु र सम्पूर्ण राजनीतिक दलको नेतृत्ववर्गहरूमा पनि अनुरोध गर्दछु। हस्, धन्यवाद।